दर्शक नमस्ते, ह्याप्पी तिहार। म अहिले देखिसक्नुभयो यो तपाईँ ब्याकग्राउन्ड, म अहिले पहाडमा छु। यो चाहिँ मेरो कान्छो भाइको घर हो। विगत 3 वर्षभन्दा अगाडि यो घर एकदम जीर्ण अवस्थामा थियो, एकदम एउटा भूत बङ्गला जस्तो थियो। तर केही वर्ष पहिले भाइ फर्किसकेपछि भाइले मर्मत सुधार गरेर भाइ कान्छो मेरो भाइ अहिले बसिराखेका छन्। म अहिले पहाडमा छु गाइस। तपाईँको यो म घरको वरिपरिहरू पनि म देखाउने छु। कान्छो भाइ, केही भन्नु।
के भन्नु र अब?
भन्नु कि।
लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। सक्दो सब्सक्राइब गरिदिनु होला। अनि सेयर पनि गरिदिनु होला यस भिडियोलाई। त्यति नै।
मेरो कान्छो भाइले यहाँ देखाउने छन् वरिपरि गार्डनहरू छ। पहिले यस्तो थिएन, पहिले पुरै जङ्गल थियो यो घर 3 वर्षभन्दा अगाडि आउँदाखेरि। र कान्छो चाहिँ विदेशबाट फर्किसकेपछि कान्छोले केही मर्मत गरेर अहिले यहाँ बस्न लायकको बनाएका छन्। कान्छो यहीँ बसिरहेको छ र मेरो कान्छो भाइले देखाउनेछन् यहाँको गार्डनहरू, घरको वरिपरिको।
आजभन्दा पहिले चाहिँ जुन हामी उभिरहेको छौँ यो एरियामा यहाँनिर चाहिँ बाख्रा खोरहरू थियो पहिले, र अहिले चाहिँ यहाँनिर अब किचन बन्ने उयसमा छ अहिलेको यो अवस्थामा। अनि त्यसपछि अहिले घर चाहिँ यही छ। पहिले अब अर्कै थियो, अलिकति जीर्ण अवस्थामा, अहिले अब यस्तो भएको छ। अब यहाँ गार्डनहरू देख्नुहुन्छ, फुलहरू हल्का, अनि यहाँ देख्न सक्नुहुन्छ। अनि त्यसपछि पहिलेको हाम्रो पुरानो ओल्ड किचन, पुरानो किचन भनौँ, यहाँ पछाडि थियो। अब यता पनि छ हल्का फुल्का गार्डनहरू। अनि अब यहाँनिर थियो, जस्तै यो ठाउँमा पहिले हाम्रो यो किचनहरू यहाँनिर थियो, घर यहाँनिर थियो भनेपछि पछाडि यहाँ किचन थियो। अहिले चाहिँ यो किचनलाई हामीले जुन भत्काएर पछाडि अगाडि बनाउने निर्णय गरेर अहिले चाहिँ अब टोइलेट्स अब बनाएको छौँ। पहिले चाहिँ यहाँ यो एरियामा हाम्रो किचन थियो। अनि अब यस्तै। अनि अब यी पहिले पुरानो आँपको बोटहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर थुप्रै बोट छ। यो अब यो बोटहरू चाहिँ अब पहिले फलेको थियो, जुन अब झार्न गाह्रो भएर हामीले काटेर अहिले यस्तो छ। अरू बोट ठिकै छ, फल्छ, टन्नै नै फल्छ, राम्रो फल्छ। अनि पहिले अब यहाँनिर यो जुन अहिले खाली भएको यो केराको बोट एरियामा सुन्तलाको बोटहरू थियो पहिले, यो खाली जुन छ एरियाहरू त्यहाँनिर भक्कु सुन्तलाहरू फल्थ्यो। एक दुईवटा बोट यहाँ मरेकोहरू पनि छ सुन्तलाको बोटहरू। यहाँ अहिले सुन्तलाको बोटमा यी के भन्छ यो तुने बोडी, तरुलको झ्याङहरू लागिरहेछ। एउटा बोट त्यहाँनिर बुढो बोट मरेको पनि छ, सबै मऱ्यो सुन्तलाको बोट। अब बिरुवाहरू छनु त सुन्तलाको बोटहरू, तर बारीतिर छ अलिक एक दुईवटा। पहिले यहाँको जुन फल्नेहरू चाहिँ मऱ्यो। अब लप्सीको बोटहरू अहिले एउटा हुर्किरहेछ, जे होस् राम्रो भइरहेछ। अनि यस्तै छ हाम्रो यो गाउँ परिवेश भनौँ न, गाउँठाउँको यो। अब यताउति पहिले उयोहरू थियो। अनि यता पनि छ एउटा आँपको बोट यतातिर। देख्नु सक्नुहुन्छ हाम्रो यता गाउँबाट घरबाट देखिने सिनहरू, पारिवारी डाँडाहरू पर मौना बुदुकदेखि लिएर सबै यो देखिन्छ यहाँदेखि। तर अहिले यो लप्सीको बोटहरूले गर्दा अलिकति छेकिन्छ, राम्रो सिन देखिँदैन। अनि यहाँ देख्नुहुन्छ मौरीहरू, यहाँनिर टक्क मौरीको घर छ, घरमा मौरीहरू हिँडिरहेछ। एउटा डुरबाट यो अर्ग्यानिक मौरी हो, यहाँनिर अब चिनी सिनीहरू केही दिइँदैन यसमा, त्यस्तो केही चिनीहरू अब त्यो पालो, यो घर पालुवा यो मौरी हो, त्यो यो अर्को खालको मौरी होइन फारमको। यसले अब एउटा घरबाट निकाल्छ लगभग 4देखि 5सम्म निकाल्छ सिजनमा। अब त्यस्तै चिउरी फुल्ने, यो रिठाहरू फुल्ने सिजनमा 4देखि 5 केजीसम्म एउटैबाट निकाल्छ मौरीले चाहिँ।